स्वर्गीय भागीरथी खरेलको वैकुण्ठ बासो कामना गर्दै सैन महिना 11 चिसापानी टोलबाट बुढा ससुरा स्वर्गीय जयलाल भूषालको पनि वैकुण्ठ बासो कामना गर्दै ससुरा स्वर्गीय अगुत भूषालको पनि वैकुण्ठ बासो कामना गर्दै सासु स्वर्गीय अम्बिका भूषालको वैकुण्ठ बासो कामना गर्दै कपासका बत्ती 2700, चामल 25 केजी, धान 12 किलोग्राम सहित 5055 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी टेकी भूषाल, कविराम भूषाल, ससुरा स्वर्गीय गीतराम भूषाल, सासु स्वर्गीय तुलसा भूषालको वैकुण्ठ बासो कामना गर्दै 2500 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी दाता हुनुहुन्छ मनकला घिमिरे, उहाँले पनि स्वर्गीय दुर्गाप्रसाद घिमिरेलाई सम्झनु भएको छ यस धार्मिक अनुष्ठानबाट र उहाँको पनि वैकुण्ठ बासो कामना गर्दै सैन महिना 11 बनकट्टीबाट 5151 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ देवमाया नेउपाने, स्वर्गीय तिलकराम नेउपानेको वैकुण्ठ बासो कामना गर्दै ससुरा स्वर्गीय शोभाखान नेउपानेको पनि वैकुण्ठ बासो कामना गर्दै सावित्रा नेउपाने हुनुहुन्छ आमा। यसै गरी छोरा तारानाथ, यसै गरी वेदराज अर्जुन नेउपाने, बुहारी विष्णु सिर्जना करुणा हुनुहुन्छ। सैन महिना 11 बनकटुवाबाट उहाँले पनि यस महाअभियानमा 5101 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, म एउटा सूचना सम्प्रेषण गर्न गइरहेको छु। आज तेस्रो दिनसम्म आइपुगेका छौँ हामी। विशेष गरी गुरुदेवको निर्देशनबाट म यी कुराहरू तपाईँहरूको राख्ने अनुमति चाहन्छु। आज तेस्रो दिन, उद्घाटनको चौथो दिन, कथाको तेस्रो दिनसम्म हामी आइपुगेका छौँ। मैले बारम्बार भनिरहेको छु, यो विद्यालय तपाईँको विद्यालय हो। तपाईँहरूले धेरै ठाउँमा दान गर्नुभएको छ आमाहरू बाबाहरू। मैले तपाईँहरूलाई यो कुरा किन भन्नुपर्छ भने हामीले एउटा छोरा पढाउनको लागि यहाँ त्यो खालको विद्यालय भएको भए, त्यो खालको उत्कृष्ट क्याम्पस भएको भए हामीले छोरा पढाउन काठमाडौँ पठाउनु पर्ने थिएन, हामीले छोरालाई बुटोल पढाउनु पर्ने थिएन। यहाँबाट गाडी भाडा, त्यसपछि खर्च, तपाईँहरूको यसै पनि एउटा बच्चा पढाउनको लागि तपाईँहरूको लाखौँ खर्च हुन्छ। तर आज यहाँका आयोजकहरूले यो विद्यालयलाई एउटा उत्कृष्ट विद्यालय बनाउने सङ्कल्प गरेर यति ठुलो महायज्ञ लगाएर त्यही माथि पनि वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल गुरुदेव भनेको अत्यन्तै नेपालकै सबैभन्दा व्यस्त गुरु। मैले तपाईँहरूलाई भन्न चाहन्छु कि उहाँसँग एउटा मात्रै कार्यक्रम पाउनको लागि हामीले 2 वर्ष कुर्नुपर्छ। उहाँसँग फेरि नेपालमा मात्र होइन, उहाँ अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि लगभग वर्षको 4-5वटा भन्दा बढी कार्यक्रम उहाँले बाहिरी देशहरूमा गर्ने गर्नुहुन्छ। तर पनि यो ठाउँको लागि आयोजकहरूले धेरै आग्रह गर्नुभयो। पाल्पा रामपुरमा गएर हामी सँगै थियौँ, गुरुदेव र म सँगै थियौँ। अनि उहाँहरूले भन्नुभयो, हामीले यो ठाउँमा एउटा उत्कृष्ट विद्यालय बनाउँछौँ, हामीले जसरी पनि यो ठाउँलाई मुहार फेर्नु छ गुरु।
हरिराम ओम ओम हरिराम ओम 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 जय राम। हरिराम हस हरिराम ओम जय राम। र र र र र हरि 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 राम। हरि हरि ओम। ध्यं सदा परिभवघ्नमविष्टदोहं तीर्थस्य पदं सेवनं शृणुतं शरण्यं वृद्धार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यत्त्वा सुदुष्टदेवसतराज्यलक्ष्मीं नदीष्टादिवचसा यदगान्दरण्यं मयं म्रियं दैत्यवशतमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्य भवे विशुद्धमानस राजांशे प्राणप्रयाण समय कफवात पित्तेर्यं कण्ठावरोधन विदुष्मणं कुतस्ते। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अकारण कारण हामी सबैले सहभागी यो कार्यक्रममा
भोलि र्यालीको फोटो भिडियो खै भने नि ल्याउ नि।
बद्रीनाथ पाण्डे उहाँलाई ल्याइहालौँ ल्याइहालौँ। समाजसेवी दर्जनौँ सङ्घ संस्थाको नेतृत्व गर्नुभएका क्षमतावान, इमान्दार, कर्तव्यनिष्ठ।
परेरै बसेको भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। हे भगवान भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। हे भगवान भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिर पारेरै बसेको। हे भेट्छु कि प्रभु भनी श्रीमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी श्रीमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी श्रीमा चन्दन घसेको पिर पारेरै बसेको। भेट्छु कि प्रभु भनी श्रीमा चन्दन घसेको पिर पारेरै बसेको बसेको।
हरि बोल। ए भेटिँदैन हरि मनमा नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी। ए भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी। हे भगवान भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी। हे भगवान भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी, भेटिँदैन हरि मनमा पिर नपरी बरबर सो नजरी नजरी राम।
आदरणीय व्यक्तित्व, आदरणीय बुवा नै भनेर सम्बोधन गरेँ मैले। हामीले संस्थागत निर्णय अनुसार यो विद्यालयमा 1000 वर्ष पछाडि पनि हजुरको परिवारको नाम रहोस् भन्ने चाहना गरेर यति मात्र सङ्केत गरे, 5 लाख भन्दा बढी दान गर्ने दानदाताको एउटा कोठामा नामाङ्करण गर्ने भन्ने समितिको निर्णय चाहिँ एकपटक तालीवासीको ताली फेरि हात माथि गर्नुहोस् भनेर भन्दिनँ, बुझेर आफै गर्नुहोस्, म भन्दिनँ केही पनि, आफै बुझ्नुहोस्। सम्मानित व्यक्तित्व बद्रीनाथ पाण्डे, उहाँका छोरा अमेरिकामा स्थापित, छोरीहरूको बिहादान सबैको भइसक्यो, मरिलाने कुरा केही छैन बुवा, एउटा इतिहास रचौँ। हजुर विद्यालय व्यवस्थापन समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सबैको आस्थाको धरोहर हुनुहुन्छ। इतिहास राख्ने मौका, फोन गर्नु पर्यो भने बरु अमेरिकामा ल्याउनुहोस् छोरालाई, हामी नै फोन गरौँला, चिन्ता नमानी बक्सोस्। सम्मानका लागि ताली दिउँ। उहाँले एउटा दान रकम बोलेर आए पनि एउटा कोठामा नै बद्रीनाथ पाण्डे, आमाको नाम के अरे, आमाको चाहिँ नाम के अरे, हजुरको श्रीमतीको नाम बद्रीनाथ लक्ष्मीदेवी पाण्डेको, दुवैजनाको नाम अङ्कित हुने गरेर कोठामा नाम रहोस् भन्ने हाम्रो कामना हो। यो कामना मैले मात्र गरे होइन, तालीवासीले तालीबाटै अनुमोदन गर्नुभएको छ कामनालाई। त्यसलाई इतिहास राख्ने मौका, यो रच्ने मौकाबाट कति पनि नचुक्नु होला, यही अनुरोध छ। हजुरको इतिहास हामी राख्न तयार छौँ। हजारौँ वर्ष पछाडि पनि बद्रीनाथ पाण्डेको नाम स्वर्णिम अक्षरमा विद्यालयमा रहनेछ। हाम्रो यही कामनाको साथमा अरू कुरा मैले भनिसकेँ। आयोजक कहाँ जानुभयो हामीले भन्ने सङ्केत गऱ्यौँ, अब बाँकी अंश उहाँबाटै अगाडि बढ्नेछ। यति कामनाको साथमा बद्रीनाथ पाण्डेको इतिहास रहोस् भनेर हामीले यति कामना गरेका छौँ। मरिलाने कुरा केही होइन। उहाँकै छोरा भएको ठाउँ डालासमा म चाहिँ उहाँको छोरा भएको ठाउँ डालासमा गएर चाहिँ पशुपतिनाथ बौद्ध मन्दिर विशाल मन्दिर बनाएर म आफै वाचक बनेर झन्डै यसपालि मैले 50 करोडभन्दा बढी उठाएर एक वर्ष पनि भएको छैन, त्यहाँ गएर विशाल केन्द्र बनाएको छ। उहाँका छोराले त्यहाँ पनि दान गर्नुभएको थियो भने आफै पढेको विद्यालय, आफू विद्यालय व्यवस्थापनको पूर्व अध्यक्ष भएको यो इतिहास रच्ने ठाउँमा नचुक्नका लागि यो ऐतिहासिक अवसरबाट कति पनि पछि नहट्नका लागि म उहाँसँग चाहिँ आग्रह पनि गर्न चाहन्छु र अरू आयोजक परिवारलाई अरू जिम्मा दिँदै म यति नै निवेदन गर्न चाहन्छु। तालीद्वारा फेरि पनि अनुमोदन गरौँ। हाम्रो अध्यक्षज्यूको के अरे नाता भान्जा दाइ, मामाको छोराको इज्जत नजाओस् है हजुर, त्यति डर छ मलाई। ल अब आयोजकलाई भन्ने कुरा हामीले भन्यौँ, छोरासँग परामर्श गरेर 5 लाख पुग्ने त छँदैछ, म छोरासँग परामर्श गरेर भर निर्णय गर्छु भन्नुभएको छ। अहिले 3 लाखभन्दा बढी दान गर्छु भन्नुभएको छ। अब 2 लाख पुग्ने कुरामा कुनै शङ्का चाहिँ छैन, छोरालाई सोध्न मात्रै पर्यो, अरू म तयार छु भन्नुभएको छ। एकपल्ट ताली दिनुहोस्। अब लगभग लगभग 5 लाख भनेर बुझ्दा हुन्छ, ढुक्क हुनुहोस्, कुनै शङ्का छैन। छोरालाई फोन गरेर हामी पनि गरौँ न, नआत्तिनुहोस्, फोन नम्बर दिनुहोस्, मुखले चाहिँ हामी बेहोर्नु होला, परेको हजुरले बेहोर्नु होला, एउटा कोठामा नाम रहोस्, त्यति छ हाम्रो काम। ल इतिहास रहोस् भनेर यति भन्यो। हाम्रो व्यक्तिगत कुनै चाहना, कुनै अभिलाषा र इच्छा होइन। फेरि गुरुले कर गरे पनि नभन्नु होला। अलिकति भएका व्यक्तिहरूबाट साह्रो गाह्रो सहेर यो विद्यालय बन्छ र गरिबका छोराछोरीले पढ्न पाउँछन् भने हामीले अलिकति पहल गरे मात्रै हो। यसलाई यही ढङ्गबाट बुझ्नका लागि अनुरोध गर्दै आदरणीय बद्रीनाथ पाण्डे र लक्ष्मीदेवी पाण्डेको सम्मानका लागि फेरि पनि ताली, दुई हात उचाली उचाली। अब केही समय प्रवचन। ल
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, अब
विशाल लक्ष्य, यो लक्ष्यलाई पुरा गरौँ, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। हरिराम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। मध्ये सुतौ तौ तरणं गृहीत्वा प्रेमे गुरुपास सागरस्ते श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नामानि बोल मुकुन्द। वासुदेव सुतं देवं कंस चाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको प्रसङ्ग हजुर समक्ष मैले ज्ञान दिएँ। अब भूगोल सम्बन्धी वर्णन गरिएको छ पञ्चम स्कन्धमा। भूगोल भने बुझ्नुहुन्छ? भूगोल भने क्या हो? कोही पढाउने शिक्षकहरू हुनुहुन्छ होला नि, भूगोल भने क्या हो? विद्यार्थीहरू कहाँ गए खै? क्या हो भूगोल भने? अङ्ग्रेजीमा जोग्राफी भन्नुहुन्छ नि, क्या हो भूगोल भने? पढ्ने बेलामा टिकटकमा यत्तिकै होला, तिमी कलेज आएन भने त आउनु होला, कस्तो भइरहेछ भन्ने होला। अनि कहाँबाट हुने खै? पढ्नु पऱ्यो नि ध्यान दिएर। 24 घन्टा टिकटक सुन्न देख्न पनि सक्दिनँ म त। ध्यान दिएर सुनिबक्सलाई। भूगोल भनेको भू भनेको पृथ्वी, गोल भनेको गोलो। श्रीमद् भागवतले पृथ्वीलाई गोलो मानेको छ, कमलगट्टा जस्तो गोलो मानेको छ। कमलगट्टा भनेको अहिलेको अन्डा आकार जस्तो। विज्ञानले सुन्तला आकारको गोलो मानेको छ, दुईतिरबाट थेप्चिएको बिचमा फुकेको। अब यसै गरिकन यो भूगोलमा चाहिँ जम्मा श्रीमद् भागवतले जम्मा चाहिँ 7वटा द्वीप मानेको छ। अहिले पनि 7वटा महादेश भनिन्छ। अहिलेको एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, अन्टार्क्टिका गरिकन 7वटा भन्ने चलन छ। हाम्रो दर्शनले पनि जम्मू, प्लेक्सी, शालमली, कुश, क्रौञ्च, शाक, पुष्कर 7वटा द्वीप भनेको छ। यो हामी बस्ने द्वीपको नाम हो जम्मू द्वीप। अब यो जम्मू द्वीपमा भारतवर्ष भन्ने यो ज्ञानको भूमि छ। भाव भनेको ज्ञान, रत भनेको तल्लीन, ज्ञानमा तल्लीन भूमि भनेको नेपाल जस्तो भूमि छ। यो विश्वमा योग र ध्यानको ज्ञान दिने यो भूमि।
जहाँबाट योग र ध्यानको सुरु भयो, यही भूमिबाट यो हिमालको सभ्यता बोकेको भूमि, यो वैदिक सनातनी सभ्यता बोकेको भूमि, यो भूमि नेपालको भूमि चाहिँ विश्वको ज्ञान भूमि हो, शान्ति भूमि हो, जहाँ ऋषिमुनिहरूले संस्कार र आविष्कार सिकाउने काम गरे। यही भूमिमा कहीँ नभएको शालिग्राम पाइन्छ भनेर भनेको छ। श्रीमद् भागवतले उल्लेख गरेको छ। शालिग्राम विश्वको हरेक कुनामा अहिले पूजा हुन्छ। त्यो नेपालमा जन्मे, नेपालमा चाहिँ उत्पत्ति भएको शालिग्राम। एकपल्ट अमेरिकामा मैले एउटा गोरेले शालिग्राम पूजा गरेको देखेँ। अनि यो कहाँबाट ल्याउनु भयो भनेर सोधेको, यो चाहिँ मैले इन्डियाबाट ल्याएँ भनेर भन्यो। बोले I brought it from India भन्यो। मैले इन्डियाबाट ल्याएको भनेपछि इन्डियाबाट शालिग्राम ल्याएको भए यो नक्कली हो भने मैले सक्कली शालिग्राम हो भने यो चाहिँ नेपालमा पाइन्छ भनेपछि 2 वर्ष पछाडि त्यो व्यक्ति नेपालमै आयो र मुक्तिनाथ दामोदर कुण्डमा गएर शालिग्राम लिएर गएर अहिलेसम्म अमेरिकामा शालिग्रामको पूजा गर्छ। त्यही भएर हामीले शालिग्रामको मात्रै प्रचार गर्न सक्ने हो भने विश्वमा यो भूमि अनुपम भूमि, अद्भुत भूमि, यो भूमि ज्ञानको भूमि, यो वेदको भूमि, यो बुद्धको भूमि, यो पशुपतिको भूमि, वेद र बुद्ध। त्यही भएर अमेरिकातिर, अस्ट्रेलिया, क्यानाडा जाँदाखेरि म जहिले पनि पशुपति र बुद्धको कुरा गर्छु। पशुपतिनाथ भनेको योग, बुद्ध भनेको ध्यान, योग र ध्यान, वेद र बुद्ध। त्यसैले यो भूमि सर्वोत्तम भूमि, यहाँ चाहिँ जन्म लिन पाउनु पनि भाग्य। यो कुनै अघिल्लो जन्मको कर्मबाट गएर भारतवर्ष पूर्णिमामा जन्म लिन्छ भनिकन यो भूमिको गरिमा र महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा भागवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। जय राम। भारतवर्ष पुण्य भूमि सातै लोकमा,
भारतवर्ष पुण्यभूमि सातै लोकमा,
स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा।
हे भारतवर्ष पुण्य,
हरि बोल, जय हो।
हे भारतवर्ष पुण्यभूमि सातै लोकमा, स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा। भारतवर्ष पुण्यभूमि सातै लोकमा, स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा। हे भारतवर्ष पुण्यभूमि सातै लोकमा, स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा। भारतवर्ष पुण्यभूमि सातै लोकमा, स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा। स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा। स्वर्गवासी देवता आउँछन् छैनन् शोकमा।
नदीको बढी सम्मान हुन्छ। गङ्गा नाम गरेको नदीको सम्मान लगायत अन्य नदीको सम्मान गरिन्छ। अब हामीले नदीको पूजा किन गरे त? ध्यान दिएर सुन्नु होला, हल्ला नगर्नु है त। ध्यान। नदीमा गएर माघमा स्नान गर्छौँ हामी। हामी गएर केही पऱ्यो भने नदीमा गएर कर्म गर्छौँ। लास लगेर मसान घाट नदीमा तिरमा गएर जलाउने चलन छ। अब यो नदीको सम्मान हामीले किन गरे? यो तिनवटा कारण छ। अहिलेका युवाहरूले पनि जान्नुहोस् है, हाम्रो श्रीमद् भागवतमा दिएका कुरा हरेक कुरा अत्यन्त व्यावहारिक र वैज्ञानिक छन्, जीवन उपयोगी छन्। एउटा हामीले नदीलाई देवता मान्छौँ, गङ्गालाई देवता मान्छौँ, देवीको रूप मान्छौँ। जसले दिन सक्छ त्यो नै देवता, त्यो नै देवी।
त्यही भएर नदीले हामीलाई धेरै दिन्छ, पानी दिन्छ, नदीले स्वच्छ बनाउँछ। पानीको स्वभाव कस्तो हुन्छ भने अरूको मैलो आफूले लिने, अरूको मैलो पखाल्ने, अन्ततोगत्वा अरूलाई पनि सुकिलो बनाउने, आफू पनि स्वच्छ पवित्र बन्ने, सुकिलो बन्ने पानीको स्वभाव थियो। त्यही भएर नदीलाई हामीले, पानीलाई हामीले चाहिँ जलदेवताको रूपमा सम्मान गर्छौँ। त्यही भएर नदीमा गएर नुहाउनु भनेको। दोस्रो, हिमनदीबाट बग्दै आएको चाहिँ नदीहरूमा, जस्तै कालीगण्डकी नदी भन्नुहोस्, यो नदीमा दैनिक स्नान गर्यो भने यो नदीमा खनिजको मात्रा मिल्छ। खनिज भनेको अङ्ग्रेजीमा मिनरल भन्छ। अङ्ग्रेजीमा हामी बोतलको पानीलाई मिनरल वाटर भनेर खान्छौँ, त्यो होइन। असली मिनरल वाटर भनेको चाहिँ हाम्रो कालीगण्डकीको पानी। त्यो पानी दिनदिनै पियो, त्यहाँ नुहायो भने हाम्रो शरीरलाई आवश्यक पर्ने खनिजको मात्रा परिपूर्ति हुन्छ र हामीलाई हाड सम्बन्धी, छाला सम्बन्धी रोग लाग्दैन। त्यही भएर हामी नदीमा स्नान गर्ने हो। यसरी नदीको सम्मान छ। नदीलाई पवित्रताको प्रतिमूर्ति मानिन्छ। म विदेश जाँदाखेरि 43वटा देशमा घुमेँ, नेपाल बाहेक अन्य देशमा नदीको धेरै सम्मान गरेको पाएँ। जहाँ हामीले नदीलाई देवीको रूपमा सम्मान गर्छौँ त्यहाँ चाहिँ नदीको सम्मान छैन। जहाँ चाहिँ नदीलाई देवीको रूपमा सम्मान गर्दैनन् त्यहाँ चाहिँ ठुल्ठुलो नदी बनाएर स्वच्छ बनाएर अगाडि बढाएको छ। हामी चाहिँ यही भएको अलिअलि तिनाउ नदीलाई पनि फोहोर गरेर ढल मिसाएर सिद्ध्याउने चलन छ। त्यसैले नदीको पवित्रताको विषयमा श्रीमद् भागवतले बोलेको छ। यसरी श्रीमद् भागवतको महिमा अनुसार नदीमा गएर स्नान गर्यो भने पुण्य मिल्ने, शरीर स्वच्छ हुने, पवित्र बन्ने। यसरी चाहिँ श्रीमद् भागवतको महिमा अनुसार गङ्गा नदीको सम्मान गरेको राजा परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। जय राम हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल।
हे उदै सलल उदै सलल, हे उदै सलल उदै सलल, गङ्गा जल निर्मल उदै सलल, उदै सलल उदै सलल, गङ्गा जल निर्मल उदै सलल।
महान अभियानमा अहिले दान गर्ने दानदाता हुनुहुन्छ टीकाराम घिमिरे, छोरी हिमकुमारी रामप्यारी धनेश्वरा इन्द्रिया नाति नातिनीको तर्फबाट 51,111 प्रदान गर्नुभएको छ। धन्यवाद। सम्मानका लागि ताली। सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नतिको कामना गर्दै एकपटक नाचेर आउनुको लागि आग्रह गर्दछु घिमिरे परिवारलाई।
यसैबिचमा आसन ग्रहणलाई जोड्न चाहन्छु।
घिमिरे भनेपछि अर्घाँची होला होइन, पहिला हो।
तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
हे भगवान,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा।
ल शारदा घिमिरेजी आसन ग्रहण गर्न आउनुहोला। जय होस्।
मान्यज्यूले दान गरिसक्नु भएको छ। जय होस्।
समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, हाम्रो अभियान राम्रो अभियान, हामी सबैको साझा अभियान, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर यस महान अभियानमा कोही पनि नछुटौँ भन्दै दान गर्ने केही दाताहरूको नाम म यहाँबाट वाचन गर्ने अनुमति चाहन्छु। आज अलिकति भिड लागिरहेको छ, कृपया आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। समादरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यसै गरी एकलाल पन्थ, माया पन्थ हुनुहुन्छ समाजसेवी, स्वर्गीय भोजराज पन्तको वैकुण्ठ बासो कामना गर्दै स्वर्गीय चन्द्रकला पन्तज्यूको पनि वैकुण्ठ बासो कामना गर्दै स्वर्गीय भेषराज पन्तको स्मृतिमा मन्जु पन्त, सीता पन्त, सोनु पन्त, सैना महिना 6 बुद्धनगरबाट उहाँले पनि यस महाअभियानमा 10,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ स्वर्गीय अर्जुन घिमिरे, यसै गरी सुमित्रा घिमिरे, स्वर्गीय दुर्गाप्रसाद घिमिरे, यसै गरी स्वर्गीय जालपा घिमिरेको वैकुण्ठ बासो कामना गर्दै यसै गरी उमेश पवन बुहारी रेणुका हिरा सैना महिना 11 बनकट्टीबाट वरिष्ठ समाजसेवी साथै पूर्व श्री पशुपति माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व। सुन्नुहोला, उहाँले अलिकति थोरै दिने सोच बनाउनु भएको थियो, तर पनि 1000 वर्ष पछाडि पनि आफ्नो सन्तान यस विद्यालयमा आउँदा आफ्नो नाम शिलालेखमा देखोस् भन्दै अब भन्ने क्याम्पसको गेटमा, यानि कि गेटमा शिलालेखमा रु 10,001 भन्दा माथि दिने दाताको नाउँ शिलालेखमा लेखिन्छ भन्ने कुरालाई हृदय मगन गर्दै उहाँले पनि दान रकम तन्काएर 10,505 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी यदुप्रसाद भूषाल हुनुहुन्छ, डिलादेवी भूषाल, स्वर्गीय गङ्गाराम भूषालको वैकुण्ठ बासो कामना गर्दै स्वर्गीय भोजादेवी भूषालको वैकुण्ठ बासो कामना गर्दै मनिष भूषाल, बुहारी रत्न भूषाल, कृतिका भूषाल, सैना महिना 11 एउटा इतिहास रच्छु भन्दै मसँग भलै सम्पत्ति त छैन, तर पनि छोरा नातिले भोलि 1000 वर्ष पछाडि पनि यो विद्यालयमा आउँदा मेरो नाम गेटमा देखोस् भन्ने अभिप्रायका साथ मैले 11,115 दान गरेको छु। सबैलाई दान गर्नको लागि आग्रह गरेको छु भन्दै उहाँले 11,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी लोकेश्वर सापकोटा, स्वर्गीय विश्व सापकोटाको सम्झनामा साथै वैकुण्ठ बासो कामना गर्दै टेकराज सापकोटा, बुहारी गोमा कुमारी सापकोटा, सैना महिना 11 तालीबाट उहाँले पनि शिलालेखमै नाम लेखाउने गरी 11,101 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली।
आमा चेतकुमारी दानवीर दानदाता हुनुहुन्छ हाल साउदी अरबबाट शिवबहादुर खत्री, श्रीमती निमकुमारी खत्री, छोरा शक्ति, छोरी पार्वती, लिलु, दाई मनबहादुर, भाउजू हिरा, भतिज भरत, अनिल, इच्छु, हरेक सङ्घ संस्थाका लागि सेवा गर्दै आउनुभएको आदरणीय शिवबहादुर खत्री, श्रीमती निमकुमारी खत्रीबाट यो अभियानका लागि 1,01,111 प्रदान गर्नुभएको छ। सम्मानका लागि जोरदार ताली। धन्यवाद। उहाँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नति, प्रगति कामना गर्दै एकपल्ट आएर नाच्नका लागि आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
ल, उहाँ हुनुहुन्छ, शुभ नाम के अरे? उहाँको नाम के अरे? आमाको नाम चेत कुमारी। उहाँको भाइ हो शिवबहादुरको भाइ दाई मानबहादुर। के गर्नुहुन्छ? असाध्यै राम्रो भएर आउनु भएको छ, ससुराली जाने जस्तो भएर साह्रै राम्रो, टाई साई लाएर। जय होस्। आमालाई चित्त नबुझिया हो, केही छ इच्छा आमै हजुरको तर्फबाट? छोराको त आयो। ए जय होस्, त्यो घाँटीमा झुन्डिएको चाहिँ बोक्न गाह्रो भएको छ भने भन्नुहोस्, मौका यही हो। यही विद्यालयको लागि, हाम्रो लागि होइन है। फेरि कानमा लगाएकोले यहाँ बिजा छ, रातभरि सुत्न दिएको छैन भने पनि मौका यही हो। ल आउनुहोस्, खत्री परिवारलाई म सम्मान ग्रहण गर्नको लागि आह्वान गर्छु।
हो। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू, पूज्य गुरुदेव यसका प्रमुख व्यासाचार्य गुरुदेव वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुदेव आदरणीय व्यक्तित्व शान्ति बरालजीको यहाँ आगमन भएको छ। कृपया जोरदार तालीले सम्मान गर्दै उहाँलाई पनि आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी म केही दाता सम्मानलाई जोड्न चाहन्छु। यसै गरी गायत्री देवी पोखरेल, यसै गरी स्वर्गीय गुणाकर पोखरेल, उहाँको वैकुण्ठ वासको कामना गर्दै सैन महिना 11 बनकटीबाट 2500 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी टिकाराम खरेल शिवालय मन्दिर संरक्षक उत्तर बरौली स्थित भन्नुभएको छ। यसै गरी स्वर्गीय बेली खरेल, स्वर्गीय धनपति खरेलको वैकुण्ठ वासको कामना गर्दै स्वर्गीय सौमी खरेल, यसै गरी उमाकान्त खरेल, सागर खरेल, एमलाल खरेल, यसै गरी फुलमती दिपा कमला सैन महिना 11 उत्तर बरौलीबाट उहाँले पनि यसो भन्नुभएको छ, अब महायज्ञ पूर्ण रूपमा सफल बनाउनुपर्छ, किनभने हाम्रो सन्ततिको लागि अलिकति गाह्रो साह्रो सहेर भए पनि 2000 दिनेले पनि 8000 थपौँ, 5000 दिनेले पनि 5000 थपेर कमसेकम 10,000 भन्दा माथि दिने दाताको नाउँ शिलालेखमा लेखिन्छ। अर्को कुरा, श्रीमद् भागवतलाई साँची राखेर गरेको दानले यस लोकमा मात्रै होइन परलोकमा गएर पनि पुण्य प्राप्त हुन्छ भन्दै यही महायज्ञकै अवधि
श्रीमद् भागवतको दिव्य महिमाको बारेमा परीक्षितलाई शुकदेव स्वामीले प्रसङ्ग ज्ञान दिनुभएको यहाँहरू समक्ष मैले त्यही ज्ञान प्रवाह गरेको छु। सबभन्दा पहिला यो जम्बुद्वीप, यो जम्बुद्वीप, यो एसिया भनिन्छ। अघि मैले जम्बुद्वीपको बारेमा व्याख्या गरेँ। यो जम्बुद्वीपमा चाहिँ जम्मा 9वटा वर्ष रहेको छ। हामी बस्ने वर्षको नाम हो भारतवर्ष। भारतवर्ष भनेको अहिलेको इन्डिया भन्ने खोज्या होइन। भाव भनेको ज्ञान, रत भनेको तल्लीन, ज्ञानमा तल्लीन भूमि भनेको नेपाल हो। विश्वलाई ज्ञान दिने भूमि भनेको नेपाल। यसमा चाहिँ इलाहाबाद वर्ष जहाँ मानसरोवर टिबेटमा रहेको छ, यो भूमिदेखि लिएर जहाँ रम्यक वर्ष अहिलेको फिलिपिन्सतिर पर्ने, जहाँ हरिवर्ष अहिलेको मेसोपोटामियाको सभ्यता रहेको इराक इरानको भूमि, जहाँ चाहिँ किमपुरुष वर्षमा भगवान् श्री राम जसलाई चाहिँ रामको ध्यान हुने भूमि भनेको चाहिँ इन्डोनेसियाको बाली, पपुवा न्युगिनी, बाली, इन्डोनेसिया, यसलाई चाहिँ किमपुरुष वर्ष भनिन्थ्यो पहिले, जहाँ रामको उपासना हुन्छ। राम रामेते रमेते रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरान्ने। यही भावबाट भगवान श्री रामचन्द्र परमात्माको उपासना भएको छ। ओम नमो भगवते उत्तम श्लोकाय नम आर्य लक्षण व्रताय नम उपशिक्षितात्मन नम उपस्थित लोकाय नमः साधुपाद विकर्षणाय नम ब्रह्मण्य देवाय महाराजाय रामाय नमेति भनिकन श्री रामचन्द्र प्रभुको बार बार उपासना भएको छ। त्यही भएर राम भनेको अरू केही होइन, तपाईँ मनको चाहिँ आनन्द हो। मनमा राम लिएर अगाडि बढ्नुहोस्, मनमा आनन्दको आयाममा अगाडि बढ्ने काम गर्नुहोस्। जीवनको लक्ष्य भनेको जे जे गरे पनि आनन्द नै हो सज्जनहरू। हाम्रो जीवनको लक्ष्य अरू केही पनि छैन, केवल आनन्द नै हो। खाए पनि आनन्द मिल्छ कि भनेर गर्ने हो, हिँडे पनि, बोले पनि, पैसा कमाए पनि, देश विदेश गरे पनि, राजनीति गरे पनि, मन्त्री प्रधानमन्त्री बने पनि आनन्द मिल्छ कि, अरू अरू कर्म गरे पनि टिकटक चलाए पनि आनन्द मिल्छ कि, यो विभिन्न कर्म गरेको सबै आनन्दका लागि। यही जीवनको आनन्द, त्यो आनन्दको नाम चाहिँ राम राम रामेति रमेति रमन रमे राम मनोरमे। त्यो मनमा अत्यन्त पुलकित आह्लादित हुने त्यो विषयको नाम आनन्द, त्यो आनन्दको नाम राम हो। जय राम राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
यो जिन्दगीको भर छैन कृष्ण, यो जिन्दगीको भर छैन कहिले मर्ने हो,
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो
कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो
कहिले जप्ने राम।
भनेको अहिलेको युरोप, क्रौञ्चद्वीप भनेको अहिलेको उत्तर अमेरिका, जहाँ चाहिँ 7000 किलोमिटर लामो एउटा पहाड छ। अनि शाकद्वीप भनेको चाहिँ सबभन्दा ठुलो जङ्गलले घेरिएको, यो चाहिँ अहिलेको दक्षिण अमेरिका। अनि गएर चाहिँ कुशद्वीप भनेको अहिलेको ओसिनिया क्षेत्र, जसलाई अस्ट्रेलिया भनेको छ। पुष्कर द्वीपमा मान्छे बस्न योग्य छैन भनेको छ। अहिले मान्छे बस्न योग्य नभएको भूमिको नाम चाहिँ अहिलेको चाहिँ अन्टार्क्टिका भन्ने चलन छ। यही भूमिलाई श्रीमद् भागवतले पुष्कर द्वीप भनेको छ। अहिलेको भू राजनीतिक विभाजनले पनि 7वटा महादेश भनेको छ। यसै गरी पहिले पनि जम्मा 7वटा द्वीप, जम्मू, प्लेक्ष, शालमली, कुश, क्रौञ्च, शाक, पुष्कर, जम्मा 7वटा द्वीपको व्याख्या श्रीमद् भागवतले गरेको छ। त्यही भएर अहिलेको भू राजनीतिक विभाजन र श्रीमद् भागवतको व्याख्या एउटै रहेको छ, यसमा कुनै शङ्का छैन। त्यसैले हाम्रा हरेक क्रियाकलाप, हाम्रा भागवतमा भएका प्रसङ्गहरू हरेक कुरा व्यवहारिक, वैज्ञानिक, कालजयी र सबै कालखण्डमा स्वीकार योग्य रहेका छन्। यसरी भागवत सुन्ने परीक्षालाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। अब भूगोल पछि अर्को खगोल। खगोल भने बुझ्नुहुन्छ? के होला खगोल भने? कोही हुनुहुन्छ अहिलेको आधुनिक शिक्षा लिने कोही हुनुहुन्छ? सरहरू म्याडमहरू कोही हुनुहुन्छ? खगोल भने के हो? अङ्ग्रेजीमा एस्ट्रोनोमी भन्नुहुन्छ नि। हजुर, ए खबर भने जाने, खगोल भनेको खबर भन्ने सुन्नुभएछ उहाँले। खगोल, खगोल भनेको चाहिँ ख भनेको शून्य, ख भनेको आकाश, गोल भनेको गोल। यो आकाशको अवस्थितिको बारेमा, अन्तरिक्षको अवस्थितिको बारेमा ज्ञान दिने शास्त्रलाई खगोल शास्त्र भनिन्छ। श्रीमद् भागवतले जे भनेको छ अहिले संसारमा त्यही भएको छ। श्रीमद् भागवतले एउटा सोलर सिस्टम भनेको छ, सौर्य परिवार भनेको छ। हामी एउटा सौर्य परिवारमा छौँ। त्यसै गरी सूर्य त्यसको अधिपति हो। अहिलेको विज्ञानले पनि सूर्य एउटा सोलर सिस्टमको अधिपति मानेको छ। सूर्य घुम्छ भनेर भागवतले भनेको छैन। तपाईँले बाइबल पढ्नुभयो भने सूर्य घुम्छ भनेर लेखेको छ। श्रीमद् भागवतले सूर्य घुम्छ भनेको छैन, सूर्यको प्रभाव हुन्छ भनेको छ। सूर्यको प्रभाव कस्तो हुन्छ भने मन्द, मध्यम र शीघ्र, मन्द, मध्यम र शीघ्र, कहीँ मन्द, कहीँ मध्यम र कहीँ शीघ्र, जम्मा तिनवटा प्रभाव रहेको छ। बिहान चाहिँ मन्द, दिउँसो मध्यम, बेलुकाको चाहिँ मन्द, दिउँसो चाहिँ शीघ्र, बेलुका मध्यम प्रभाव हुन्छ। मन्द भनेको ब्रह्मा रजोगुणी, शीघ्र भनेको शिव तमोगुणी, मध्यम भनेको विष्णु सत्वगुणी। त्यही भएर उदाउँदा ब्रह्मा, माझमा महेश्वर, अस्तामा स्वयं विष्णु भगवानको स्वरूपमा सूर्य नारायणको अवस्थिति रहेको हुन्छ भनेर श्रीमद् भागवतले सम्मान गरेको छ। त्यही भएर हामी जस्तो प्रकृति पूजक संसारमा को छ भन्नुहोस् त? हामी चन्द्रमालाई पूजा गर्छौँ, हामी सूर्यलाई पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, हामी भाइको पूजा गर्छौँ, हामी चाहिँ कागको पूजा गर्छौँ, हामी नागको पूजा गर्छौँ, हामी नदीलाई पूजा गर्छौँ, हामी झारलाई, दुबोलाई, तुलसीलाई पूजा गर्छौँ, कुशलाई पूजा गर्छौँ, हामी चाहिँ वृक्ष पिपललाई पूजा गर्छौँ, स्वामीलाई पूजा गर्छौँ, वरलाई पूजा गर्छौँ, हामी भूमिको पूजा गर्छौँ, वायुको पूजा गर्छौँ, अग्निको पूजा गर्छौँ, जलको पूजा गर्छौँ। संसारमा हामीले नगर्ने केही छैन, हामी भनेको प्रकृति पूजक हो। त्यही भएर श्रीमद् भागवतले सूर्यलाई अधिपति मानेर सूर्यको उदाउँदा ब्रह्मा, माझमा महेश्वर, अस्ताउने बेलामा स्वयं विष्णुको स्वरूप भन्ने प्रमाण दिएको छ। त्योभन्दा माथि चाहिँ तारामण्डल, त्योभन्दा माथि लोकालोक, त्योभन्दा माथि स्वर्गलोक, त्योभन्दा माथि पितृलोक, त्योभन्दा माथि ब्रह्मलोक, त्योभन्दा माथि साकेत, त्योभन्दा माथि चाहिँ गोलोक, त्योभन्दा माथि मणिद्वीपधाम, त्योभन्दा माथि कैलाश र सबैभन्दा उच्च कोटिको स्थानमा रहेको जसको नाम हो वैकुण्ठ रहेको छ। वैकुण्ठ भनेको सबभन्दा माथि रहेको ठाउँको नाम वैकुण्ठ। जहाँ कुण्ठा हुँदैन, जहाँ रोग हुँदैन, जहाँ राग हुँदैन, जहाँ घमण्ड हुँदैन, जहाँ ईर्ष्या हुँदैन, जहाँ नराम्रो भाव हुँदैन, जहाँ आनन्दको वास हुन्छ, त्यही ठाउँको नाम वैकुण्ठ। त्यो आनन्दको वास हुने भनेको केवल तपाईँको हाम्रो मन हो। त्यही भएर मन नै वैकुण्ठ हो।
जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउँदै जाउला वैकुण्ठ, बजाउँदै जाउला वैकुण्ठ, जाउला जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, गाउँदै गाउँदै बजाउँदै जाउला वैकुण्ठ।
सबै सबै नाचौँ, सबै गाउँ।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, हो कर्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, कर्ता भक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ,
कर्ता भक्ता सुन्ने श्रोता
लैजाऊ वैकुण्ठ,
कर्ता भक्ता सुन्ने श्रोता
लैजाऊ वैकुण्ठ।
कोही हाम्रो हजुरआमा भन्नुहुन्थ्यो पहिले पहिले, माछाले काँध छापेको छ भन्नुहुन्थ्यो। माछाले काँध छापेको छ, माछालाई केले अडाएको होला, केले अडायो होला आमाहरू? त्यो संसार कसरी अडेको होला?
मान्यज्यूलाई केही छ कि? कसरी अडेको होला? कोही चितवनमा वाचन गर्दै थियो, एकजना आमाले यो मयले अडेको बाबु, मयले अडेको भन्नुहुन्थ्यो। अब यो संसार अडेको अरू केही होइन। मलाई ध्यान दिनुहोस् त एकपटक, छोटो गरेर म भन्छु। यो फल मसँग छ, यो फल मान्यज्यूले पनि ध्यान दिनुहोस्। यो फल मसँग छ नि, यसरी अडिया छ संसार। यो बिचमा भयो भने अड्यो, अलिकति बढी भयो भने झऱ्यो। यसलाई चालको तेस्रो नियममा न्युटनले के भनेका छन् भने in every action there is equal but opposite reaction भन्ने गरेका छन्। क्रिया बराबर तर विपरीत। पिण्ड गुरुत्वाकर्षण भने उनले मास ग्राभिटी भने हाम्रो दर्शनले पहिले सङ्कर्षण, शेष नाग, शेष भनेको अन्तिम, नाग भनेको शिर, खिच्ने तान्ने बराबर शक्तिबाट संसार अडेको छ भन्ने कुरा आज आएर विज्ञानले भन्नुभन्दा 5000 वर्ष अगाडि हाम्रो वेदले भनेको छ। त्यही भएर हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै छैन। मैले त यो त अमेरिकामा गएर भनेको छु, यहाँ मात्रै हो र अस्ट्रेलियामा क्यानाडामा गएर भनेको छु मैले। त्यही भएर हाम्रो धर्मको विषयमा हर कुरा व्यावहारिक वैज्ञानिक छ। यसरी विश्व चलेको चाहिँ सङ्कर्षण शक्ति, खिच्ने तान्ने बराबर शक्तिले यही आधारमा चलेको भनिकन परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
समादरणीय भक्त सज्जन, हाम्रो विश्वमा अहिले दान गर्ने दानदाता हुनुहुन्छ सन्धि खर्क नगरपालिका वडा नम्बर 4 अर्घाखाँचीबाट दानदाता हुनुहुन्छ केशव खनाल, बुवाको नाम चिरञ्जीवी, माता स्वर्गीय नमकला, छोरा आदित्य, छोरी अदिति। यस माध्यमिक विद्यालयका गणित शिक्षक कोटियादेवी माविका, उहाँबाट यो अभियानका लागि 51,111 दान गर्नुभएको छ। धन्यवाद। उहाँको सुस्वास्थ्य, समृद्धि, दीर्घायु सम्मानका लागि हार्दिक आह्वान गर्दछु। केशव खनाल।
कृष्ण दुईजना गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। हे भगवान
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना हरे।
हजुर, मैले सिकाउने नाच्नलाई हे भगवान, संसारमा नाच्न नजान्ने भने मै हो, सबैभन्दा नजान्ने। देख्नुभयो, त्यो टिकटकमा हेर्नुभयो होला। ल, आज बेलुका म देखाउँछु नाच, असली नाच बेलुका। मेरो नाच हेर्ने भए बेलुका आउनुहोस्, अहिले प्रवचन गर्नु पर्यो। यही हे कलकल गर्दै बग्दै जाने यमुनाको पानी,
ए कलकल गर्दै बग्दै जाने यमुनाको पानी,
हे अघि अघि कृष्णजी तर पछि राधा रानी,
ए राधा कृष्ण दुईजना,
ए राधा
कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा
राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा
राधा कृष्ण दुईजना। हे भगवान
गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, दुईजना।
उहाँ हुनुहुन्छ आदरणीय रामप्रसाद अर्याल।
शुभ नाम हजुरको? रामप्रसाद अर्याल। बुवाको नाम मणिराम, आमा चूर्णकला, श्रीमती पवित्रा। ए छोराछोरी सन्देश र सन्ध्या। सैन्य महिना 11 ओखाडाबाट सकल पितृको वैकुण्ठवासको कामना गर्दै दान गर्नुभएको 51,105 दान गरे पनि 1 लाखको नाच छ है। फेरि ताली दिउँ भनेर भन्दैन, बुझेर आफै दिनुहोस्। इतिहास रहने मौका रामप्रसादजी, मैले यहाँभन्दा केही भनिनँ। विद्यालय बनाउने, गरिब दुःखा जनमानसका छोराछोरीलाई शिक्षाको उज्यालो घामबाट ओतप्रोत गराउने यो अभियान हाम्रो अभियान, राम्रो अभियान। हामी त 5-7 दिन आउने जाने, हामीलाई केही छैन, हामीलाई लिनु दिनु केही छैन, हामीले हाम्रो लागि गरे नि होइन, प्रश्न छ। र रामप्रसादजी समाजसेवी हुनुहुन्छ। अरू व्यवसाय के गर्नुहुन्छ उहाँले? कति भाइ छोरा हजुर? छोरी एउटी, एकदम राम्रो सुखी परिवार। नाति नातिनाले चाहिँ सन्तानले डाँडा काँडा ढाकुन्, दुईटा नाति नातिना। उहाँले चाहिँ हाम्रो आग्रहलाई स्वीकार गरेर 51बाट बढाएर 61,105 पुर्याउनु, 115 पुर्याउनु भएको छ। 10,000 थप गर्नु। जय होस्, आउनुहोस्। के गर्नुहुन्छ हजुर व्यवसाय? केही त पक्कै छ, राजनीति गर्नुहुन्छ जस्तो लाग्यो हो। ए कहाँ बुद्धिन र म आँखा हेर्दैमा चिन्दिनँ र मैले। ए वडा सदस्यमा चाहिँ निर्वाचित व्यक्तित्व, वडा नम्बर 11 मा पहिला, अब वडा अध्यक्ष हुँदै मेयर हुने लाइनमा त्यही आशा गर्नुभएको छ। ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहोस्।
ओम श्री राधे ओम। समादरणीय उपस्थित श्रद्धालु भक्तजन महानुभावहरू,
26-27 वर्षदेखि यो अभियानमा अनवरत रूपमा क्रियाशील 79 वर्षीय, 79 वर्षीय अलिअलि हो र 79, 80 टेक्न लागेको। हाम्रो चाहिँ नेपालीमा चाहिँ एउटा उखान 80 थला बसी भन्ने चलन छ। थला नबसिकन 79 वर्षको उमेरमा पनि 19 वर्षको जोस जाँगर भएका शिवजी आउँदैछन्, अब हेर्नु होला। ल एउटा भजन हजुरलाई ढिला भयो कि मेयर साहब? हो ढिला भएको छ, बोलिहाल्नुहोस्, नभए शिवजीलाई हेर्नुहोस् कि भने क्या मैले।
श्री मद्भागवत धनधान्य चल ज्ञापन महायज्ञ 2081 को यस कार्यक्रमका वाचकज्यू र सम्पूर्ण वाचकका सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यस भागवत महाधन धान्य चल ज्ञान महायज्ञका सम्पूर्ण समितिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फदेखि र नगरपालिकाको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा गरिनँ किनभने यो श्री कोटियामाई स्कुलको व्यवस्थापन गर्नको निम्ति जुन यो महायज्ञ लगाउन थाल्नुभएको छ, यो कोटियामाई स्कुललाई मेरो तर्फदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। आज थुप्रै यो स्कुलको भविष्यलाई उच्च बनाउनको निम्ति, उच्च शिक्षा हासिल गर्नको निम्ति, हाम्रा छोराछोरीहरूको भविष्यलाई साकार पार्नको निम्ति जुन चन्दादाताज्यूहरू हुनुहुन्छ, सम्पूर्ण चन्दादाताज्यूहरूलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद, शुभकामना र उहाँहरूले आँटेको काम पुरा होस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमै हामीले यस्ता सामाजिक कामहरूमा भनिन्छ, मरेर आउँदा जसरी जन्मिँदा जसरी आएका थियौँ, मर्दा पनि हामी त्यसरी नै जाने हो। बाँचुन्जेल हामीले त र मम गर्ने, मलाई अझै यो पुगेन ऊ पुगेन, जति पुगे तापनि हामीले पुगेनै भन्दा भन्दै हामीले प्राण त्याग गर्दै जाने हो। त्यसैले हामीले सक्दो गर्नको निम्ति, उच्च शिक्षा हासिल गर्नको निम्ति, गराउनको निम्ति जुन यो अभियान सञ्चालन गरेको छ, यसलाई साकार पार्नको निम्ति सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँबाट लाग्न अत्यन्त जरुरी छ भन्दै हामीले पनि हाम्रो स्थानीय सरकार को तर्फदेखि र मेरो तर्फदेखि पनि मैले सक्दो मेरो पालिकाबाट डाइरेक्ट हामीले महायज्ञको लागि भनेर त्यसरी रकम उपलब्ध गराउन हामी सक्दैनौँ, तर अन्य कुनै शीर्षकबाट अन्य कुनै शीर्षक दिएर यो स्कुललाई व्यवस्थापन गर्नको निम्ति म आफ्नो तर्फदेखि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै चन्दादाताजीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
सम्मानित हुन आउँदै हुनुहुन्छ यसै विद्यालयका माध्यमिक विद्यालय अङ्ग्रेजी विषय शिक्षक तथा होस्टेल वार्डेन आदरणीय व्यक्तित्व केशव गाहा सर।
केशव गाहा भनेको चाहिँ उहाँ हो
केशव गाहा।
इलाक रानी।
केशव।
जोडले जोडले, एकछिन एकछिन, मगर भाषा कुरा गर्छु म अब। ताली खै त, यसरी दुई हात उचाली उचाली सबैले।
कोटी कोटी बिन्ती गर्छु म, रामकै नाम जपिरहन्छु, रामकै शरण पर्छु म, कोटी कोटी बिन्ती गर्छु म, कोटी कोटी बिन्ती गर्छु म, रामकै नाम जपिरहन्छु, रामकै शरण पर्छु म, कोटी कोटी बिन्ती गर्छु म, कोटी कोटी बिन्ती गर्छु म, रामकै नाम जपिरहन्छु, रामकै चरण पर्छु म, कोटी कोटी बिन्ती गर्छु म, हे कोटी कोटी बिन्ती गर्छु म।
ल गाहाजीलाई
खनाल, स्वर्गीय कुलराज खनालको वैकुण्ठ वासको कामना गर्दै सैन महिना 11 बनकटुवाबाट 2105 रुपियाँ दान प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला। साथीभाइ इन्टरटेनमेन्ट युएमा चलचित्र प्रदर्शन गर्ने संस्था दुबईबाट उहाँहरूले यसो भन्नुभएको छ, हामीले दुबईबाट पनि यो ठाउँमा विद्यालय बन्छ, प्राविधिक सिपमूलक र स्मार्ट विद्यालय बन्छ भने उहाँबाट पनि हामीले दान गरेका छौँ र यो 11 वडा नम्बर 11 लगायत सैना मैनावासी कोही पनि नछुट्नु होला है। घर घरबाट बस्ती बस्तीबाट उठेर कमसेकम हामीले यहाँ 3 करोड दान सङ्कलन गर्नुपर्छ र यो नगरपालिका सँगसँगै सङ्घीय, सांसद, सङ्घीय र प्रदेशमा पनि गएर ठुलो सहयोग जुटाएर यसलाई सैना मैनाकै नमुना विद्यालय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ दुबईबाट उहाँहरूले दान प्रदान गर्नुभएको छ। युएईबाट 40,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। साथीभाइ इन्टरटेनमेन्ट युएई चलचित्रमा प्रदर्शन गर्ने संस्थाबाट दान प्रदान गर्नुभएको छ। यसै गरी माउन्ट एभरेस्ट जनरल ट्रेनिङ दुबईबाट उहाँबाट पनि यस महान अभियानको लागि रु 25,000 दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी कृष्ण भट्टराई भट्टराई किस्ने उहाँले नै समायोजन गर्नुभएको छ मलाई लाग्छ यो युएई का सबै दानहरूलाई। यसै गरी भट्टराई किस्नेज्यूलाई पनि अत्यन्तै चर्चित हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँलाई पनि आसन ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी स्वर्गीय माइलो फुपू जयसरा रेग्मी र कान्छो बुवा स्वर्गीय डिलाराम भट्टराईको स्मृतिमा साथै समस्त आफ्ना पितृको वैकुण्ठ वासको कामना गर्दै उहाँबाट यस महान अभियानमा 5000 रुपियाँ दान प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मानको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी कृष्ण भट्टराई, भट्टराई किस्ने अत्यन्तै आदरणीय व्यक्तित्व। यसै गरी श्रीमती देवी भट्टराई, यसै गरी बुबा प्रेमलाल भट्टराई, यसै गरी आमा तितुला देवी भट्टराई, सैन्य महिना 11 तालीबाट हाल बर्दुबई अत्यन्तै चर्चित हुनुहुन्छ। उहाँले यो महायज्ञको लागि आफ्नो युट्युबबाट पनि र आफूले प्रत्यक्ष रूपमा धेरै यसको प्रचार प्रसार पनि गर्नुभएको छ। आदरणीय व्यक्तित्व कृष्ण भट्टराई, भट्टराई किस्ने, कृपया उहाँलाई जोरदार तालीले सम्मान गर्दै उहाँले यस महान अभियानमा रु 60,000 दान प्रदान गर्नुभएको छ।
टङ्कप्रसाद बराल दाता को आमा हुनुहुन्छ तुलसी बराल, छोरा आर्जन, छोरी अनुष्का, सैन्य महिना 10बाट। शान्ति बराल भनेपछि अब भाइरल। एकपटक नाच्नका लागि उहाँलाई आग्रह गर्छु अनि नाचेपछि दान रकम भन्नेछु। साथमा भट्टराई कृष्ण, कृष्ण भट्टराई, भट्टराई कृष्ण, देवी भट्टराई, श्रीमती बुवा प्रेमलाल, आमा तितुला देवी, सैन्य महिना 11 ताली हाल दुबई बर दुबई। मलाई लगेर 3-4 दिनसम्म यति सेवा गर्नुभयो। म र मेरो परिवार सबैलाई। म त्यहाँबाट अमेरिका गएँ। अमेरिका जाँदाखेरि बिदा गर्न जाने भट्टराई कृष्ण मलाई दुबईमा। एकपल्ट मेरो तर्फबाट पनि सम्मान गरौँ तालीले। जय होस्। ताली सबैले। 1 2 1 2 1 2।
बाँसुरीको धुनमा डाँडा पारी धुनमा, बाँसुरीको धुनमा डाँडा पारी धुनमा, हे मन चोरी उड्यो मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर। बाँसुरीको धुनमा डाँडा पारी धुनमा मन चोरी उड्यो मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर। हिउँदो बर्खाले बेसी गाई बाछा चर्ने वृन्दावन, ओ हिउँदो बर्खाले बेसी गाई बाछा चर्ने वृन्दावन, पंक्षीको धुनले खै किन चञ्चल हुन्छ मेरो मन। यमुनाको पानी कृष्णजीले खाने, यमुनाको पानी कृष्णजीले खाने, बिना बिनै जाने मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर।
सम्मान गरौँ शान्ति बराल अनि भट्टराई कृष्णलाई। पनि नाच चाहिँ विशेष छ है, 1 लाखको त नाच मात्रै छ। ताली दिनुहोस् भनेर भनिदिनु, बुझेर आफै दिनुहोस्। जय होस् शान्तिजी, तपाईँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, अझै भाइरल बन्नुहोस्, शुभकामना, हार्दिक शुभेच्छा। त्यसै गरी भट्टराई कृष्ण, उहाँबाट दुबईबाट यो अभियानका लागि 60,000 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मानका लागि कृष्ण भट्टराईलाई ताली दियो सबैले। जय होस्, सुख समृद्धि, समुन्नति, उन्नति, प्रगति, प्रवासको बसाई असाध्यै सहज होस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामना। जय होस्। तर भट्टराई कृष्ण भाइ पनि अझै प्रसिद्ध भएर भाइरल भएर अगाडि बढ्नका लागि भगवानले शक्ति दिउन्, यही कामना गर्दछु। जय होस्।
यहाँ ल्याउनु।
यसै गरी उहाँकै पहल कदमीमा के बोल्ने?
मैले यहाँ एकछिन सहयोगदाताहरूको नाम वाचन गर्न चाहेँ। कञ्चन गाउँ, त्यस्तै गरी भूपेन्द्र आचार्य कञ्चन 4बाट रु 1000, झविन्द्र गरे कञ्चन 5बाट रु 2000, प्रकाश बुढाथोपी कञ्चन 5बाट रु 2000, दुर्गा एग्रोभेट गरगरेबाट रु 1000, शिव एग्रोभेट बुटोलबाट 2121, गौतम एग्रोभेट सैना महिना 4 मुर्गियाबाट 2525, सिन्जाली एग्रोभेट कञ्चन 3बाट रु 1000, पिबिसा एग्रोभेट कञ्चन 3बाट रु 1500, त्यस्तै बुद्ध एग्रोभेट भैरुवाबाट रु 2000, तिनाउ एग्रोभेट बुटोलबाट रु 1000, प्रकाश एग्रोभेट बुटोलबाट रु 2525, धनमाया बिटालु कञ्चन 5बाट रु 1000, कुमारी बुढा मगर कञ्चन 5बाट रु 505, सतवीर नेपालीबाट कञ्चन 5बाट रु 1000, त्यस्तै गरी दिलबहादुर काउसा कञ्चन 5बाट 1005, गोपाल सिंह पुन कञ्चन 5बाट 1025, सुलोचना ढकाल कञ्चन 5बाट रु 500 प्राप्त भएको छ। उहाँहरू सबैलाई जोरदार तालीका साथ सम्मान गरौँ।
समादरणीय भक्त सज्जन, यसै गरी हाम्रो कृष्ण भट्टराई, जसलाई भट्टराई एकाडेमीमा दुबईबाट माउन्ट एभरेस्ट जनरल ट्रेडिङका सञ्चालकबाट यो अभियानका लागि बरदुबईबाट 25,000 रुपियाँ प्रदान भएको छ। उहाँको सञ्चालक यहाँ आउनुभएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। उहाँलाई म सम्मान ग्रहण गर्नका निमित्त हार्दिक आह्वान गर्दछु। ताली दिनु सबैले। ताली साह्रै कमजोर भयो नि, किन होला? भोक लाएर हो क्या हो? साह्रै कमजोर ताली। साथीभाइ इन्टरटेनमेन्ट युएईमा चलचित्र प्रदर्शन गर्ने संस्थाबाट पनि यो अभियानका लागि बरदुबई युएईबाट 40,000 भट्टराई कृष्ण नै उहाँकै संयोजनमा यो दान रकम प्राप्त भएको छ। सम्मानका लागि ताली। स्वर्गीय माइली फुपू जयसरा रेग्मी र कान्छा बुवा स्वर्गीय दिल्ली राम भट्टराईको नाममा उहाँले भट्टराई कृष्णबाट 5,000, त्यसै गरी आफ्नो परिवारको तर्फबाट कृष्ण भट्टराईले 60,000 दान गर्नुभएको छ। सम्मानका लागि जोरदार ताली।
सबैलाई पढ्न दिनु।
धन्यवाद। सुस्वास्थ्य, समृद्धि, दीर्घायु, उन्नति, प्रगतिको कामना। सम्मानका लागि ताली।
हिजो 5,000 दिएको थियो देशै नेपालको के कन्ट्रीबाट आएको थियो।
यात्री नेपालको ब्याटमा खतरा थियो नि।
राजु लामा रोथे नि, त्यही हालेको के राजु लामा र मेलिना राई लिनुको कारण भनेर हालेको कि मेलिना राई र राजु लामा तिनीहरू।
भर्खर रेस्ट हो, एकछिन बस्नु है।
श्रद्धालु भक्तजनहरू, यहाँहरूका प्रमाणपत्रहरू यहाँ तयार भएका छन्। एकपल्ट म वाचन गर्नेछु। कृपया आफ्नो नाम सुनिसकेपछि तुरुन्त लामबद्ध भई आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहुनको लागि यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। माउन्ट एभरेस्ट जनरल ट्रेडिङ युएईबाट रु 25,000 यसको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सरू घिमिरे सम्झना गौतम सैनामैना 11बाट रु 5010 प्राप्त भएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
यो विदेशी त क्लिप है, यो प्रमाणपत्र पाउनुहुन्छ यो दिदीको क्या, दिदी हाम्रो दिदी होइन, आउनुहुन्छ कि अब अगाडि आउनुहुन्छ यो छुट्टै।
यस्तै गरी साथीभाइ इन्टरटेनमेन्ट।
शङ्कर भोलानाथ झरी बाटोमा,
हे पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हे शिव शङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिव शङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
आउनुभयो शिव पार्वती।
हे शिव शङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। शिव शङ्कर भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
हे पार्वतीको
पार्वतीको दर्शन मिल्यो भोलानाथ झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। हे पार्वतीको दर्शन मिल्यो गौरी घाटमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा।
ल शिवजी आउनुभयो, कैलाशबाटै हो। पार्वती पनि असली हो कि यति खोजिया हो कि?
उतै कैलाशबाटै आएको। अब यस्तै छ, अब माइततिर गएको थियौँ, आज यतैतिर भेट भयो।
शिव पार्वतीको जोडी पनि छोरीभन्दा 7 वर्ष कान्छी, साह्रै राम्रो जोडी। जय होस्।
बम बम ओ
अलख निरञ्जन।
बम बम।
हे डम डम बाज्यो डमरू कैलाशमा भोलाको, ए पार्वतीसँग बसेर टोलाको, पार्वतीसँग बसेर टोलाको, डम डम बाज्यो डमरू कैलाशमा भोलाको, पार्वतीसँग बसेर टोलाको, पार्वतीसँग बसेर टोलाको। कैलाशवासी त्रिनेत्र खोल्दिने, कैलाशवासी त्रिनेत्र भोलाको पार्वतीसँग बसेर टोलाको, भोले पार्वतीसँग बसेर टोलाको। हे सोमबारमा हो बेलपत्र चढाउने, सोमबारमा हो बेलपत्र चढाउने, भक्तजनको हो आयु झन् बढाउने। डम डम बाज्यो डमरू कैलाशमा भोलाको, पार्वतीसँग बसेर टोला, भोले पार्वतीसँग बसेर टोलाको, है पार्वतीसँग बसेर टोलाको, हे पार्वतीसँग बसेर टोलाको।
जय होस्। ल शिवजी साह्रै प्रसन्न, पार्वती भए शिवजीलाई थके लाग्दैन। ल अब थोरै प्रवचन अब फेरि। जय राम।
नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत पञ्चम स्कन्धको बिचमा भागवत सुन्नेवाला महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। अब भागवत सुन्ने परीक्षितले सोध्नुभयो, भगवान यो सबभन्दा निचमा के छ भनेर सोध्नुभयो। ध्यान दिएर सुन्नुहोला। सबैभन्दा निचे स्थानमा के रहेको छ? मन्द महर्षयत वैचित्रं लोकस्य कथमिति। यो लोकै लोकमा सबभन्दा निचमा सबभन्दा तल चाहिँ के रहेको छ भनेर सोद्धा सबभन्दा तल चाहिँ सबभन्दा निचमा चाहिँ नरक रहेको छ भनेको छ। अब नरकमा जाने को को हो, कस्तो कस्तो कर्म गर्नाले नरक गइन्छ? हेर्नुहोस्, सबभन्दा पहिले मलाई ध्यान दिनु होला, यहाँ ध्यान अलिक भङ्ग भइरहेछ। आमाहरूलाई के भयो त्यहाँनिर, के भयो दिदीहरूलाई? अहिले घर घरै पुऱ्याउन हामी आफै जाउँला। 5 बजेसम्म कसैलाई पनि उठ्न मन नलागोस्। परमेश्वर भगवान्, अहिले घर घरै पुऱ्याउन हामी जान्छौँ क्या। म नगए पनि भजन टोलीलाई भन्छु, सबै आनन्दले बस्छ। अब नरक भनेको चाहिँ जीवनमा गरेको अन्याय, अत्याचार, हिंसा, हत्या, चोरी, जारी, पैठारी, नराम्रो कर्मको प्रभावबाट गएर यो जीवन मरिसके, यो शरीर त्याग गरिसकेपछि यो मनको प्रभावले गर्दाखेरि आत्मिक अस्तित्व भड्किने अवस्थामा जान्छ र अत्यन्तै दुःख पाउने अवस्थामा त्यो रहेको अवस्थामा हाम्रो चाहिँ आत्मिक अस्तित्व भड्किन्छ, त्यसलाई भनिन्छ नरक। अब नरक कतिवटा छ भन्ने विषयको लागि श्रीमद् भागवतले बताएको छ। तामिश्र अन्ध तामिश्र रौरव महारौरव कुम्भिपाक कालसूत्र असिपत्र वन सुकर्मुख अन्धकूप कृमि भोजन सप्तम तद सुश्रुमी वज्रकण्टक शालमली वैतरणी पियोद प्राणरोध विशेषण लाल वृक्ष सार मियादिन अविचि अयपान क्षार कर्दम क्षार कर्दम रक्षगण भोजन शूलपुत्र दण्ड सुख अवट निरोधन पर्यावर्तन गरिकन जम्मा सूचीमुख गरिकन जम्मा 28वटा नरकको नाम। अब कुन कुन व्यक्ति कुन कुन नरक जाने ध्यान दिएर सुन्नु होला। जो व्यक्ति चाहिँ अर्काको धन लुटेर खान्छ, अर्काको हक अधिकार लाग्ने चिजलाई लुटेर खान्छ भने त्यो चाहिँ तामिश्र भनेको छ। त्यही भएर अर्काको चिजमा कहिल्यै पनि आफ्नो रबाब जमाउने काम नगर्नुहोस्। अर्काको जग्गा जमिन दुई चार हात यताउता पऱ्यो भने बरु छोडिदिनुहोस्। त्यही भएर अर्काको चिजलाई खाने काम नगर्नु होला, सबभन्दा एक नम्बरमा। दोस्रो चाहिँ जसले अरूलाई धोका दिन्छ, धोका दिने हुन्छन्, विश्वास गर्यो धोका दिने, फलानी तिमीलाई मात्रै भनेको कसैलाई पनि नबनाई भनेर भन्यो, अनि अर्कोलाई गएर कुरा लगाइदिन्छ, तिमीलाई त फलानुले यसो भनेको छ, हामी त कुरा नलाउने मान्छे भएर त भनेर कुरा लगाइसक्ने। यहाँ आउनुलाई भने होइन, फेरि नआउनुलाई जतिलाई भने हो। यहाँ आउने जति कुरा लाउने कोही पनि छैन। यही बेलामा जसले विश्वासमा धोका दिने काम गर्छ, अरूको विश्वासलाई टुटाउने काम गर्छ, धोकेबाज हुन्छन् नि, त्यस्तो चाहिँ अन्धतामिश्र नरक प्रणय। जो व्यक्ति चाहिँ म र मेरो भन्छ, म जस्तो जान्ने, म जस्तो सुन्ने, म नभए भए मैले नगरे भए, म जस्तो ज्ञानी, म जस्तो ध्यानी, म जस्तो राम्रो, म जस्तो एकदम गुणात्मक, म जस्तो चाहिँ ठुलो, यही म भन्ने विषयले अभिमान गर्ने व्यक्ति चाहिँ रौरव नरक जान्छ भनेको छ। त्यही भएर म र मेरो भन्ने भावना पनि धेरै नगर्नु। मैले बार बार भन्ने गर्छु, यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर त आफ्नो होइन, संसारमा के आफ्नो हुन्छ सज्जनहरू? त्यही भएर कुनै पनि विषयको अभिमान गर्नु हुँदैन। जय राम मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। हे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। साँच्चै एक्लै आउनु एक्लै जानु लानु केही छैन।
जय बोलो श्री हरि भगवानको। परीक्षितलाई शुकदेव गोस्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, जो व्यक्ति चाहिँ मांस भोजन गर्छ भनेको छ, मांस भोजन नगर्ने को होला र खै अब कोही होला? नखाने कोही हुनुहुन्छ? जति कोही पनि हुनुहुन्न। भगवान धन्यको ठाउँ रहेछ सैना महिना। त्यो आमाहरूले उठाउनु भयो त्यहाँनिर, दाँत नभएका आमाहरूले चबाउनु नभएर छोड्नु भयो होला। चितवनमा मैले वाचन गर्दै थिएँ एकपटक, एकजना आमाले उठाउनु भयो, मासु छोडे बाबु छोडे भन्नुभयो, छोड्नुभयो आमा भन्दा छोडे, त्यो दाँत नभएर चौटा चाहिँ छोडे, झोल चाहिँ पिइरहन्छु भन्नुभएको थियो। त्यस्तो गर्ने कोही हुनुहुन्छ भने उठाउनुहोस् त हात। यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्य भगवान परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। मांस भोजन गर्ने नरक जाने भनेको छ। अब हामी मांस भोजन गर्ने प्राणी हो कि होइन त? मासु खाने प्राणीलाई मान्यज्यूले पनि ध्यान दिएर सुन्नुहोस्। हामी मासु खाने प्राणी हो कि होइन? ध्यान दिएर सुन्नु होला गुरुवर। हामी मासु खाने प्राणी होइन है, मैले बार बार भन्ने गरेको छु। किनभने मासु खाने प्राणीलाई कहिले पनि पसिना आउँदैन, हामीलाई पसिना आउँछ। कुकुरलाई, बाघलाई पसिना आउँदैन, हामीलाई आउँछ। कुकुरले दौड्यो भने र्यालबाट फ्याँक्छ पसिना इत्यादि, शरीरमा पसिना आउँदैन। त्यही भएर जैविक रूपमा हामी प्राकृतिक रूपमा मासु खाने प्राणी होइन। मासु खाने प्राणीको चारवटा उछिट्टेको दाँत हुन्छ, जसले हाड चबाउनुको लागि बनाएको। घरमा कुकुर पाल्नु भएको छ भने हेर्नु होला, हाम्रो त्यस्तो छैन, बराबर छ। मासु खाने प्राणी नङ्ग्रा हुन्छ, मासु खाने प्राणीको छोटो आन्द्रा हुन्छ। हाम्रो चाहिँ जैविक रूपमा लामो आन्द्रा छ, त्यो पचाउने शक्ति छ मासु खाने प्राणीमा। त्यो मासु पचाउनुको लागि त्यो अङ्ग प्रत्यङ्ग बन्या हुन्छ, हाम्रो बनाएको छैन। हामी जबरजस्ती खाएको मात्रै हो। अनि गएर चाहिँ मान्छेको रगत मान्छेलाई मिल्दैन, उहाँको रगत मलाई मिल्दैन, उहाँको रगत उहाँलाई मिल्दैन, उहाँको रगत उहाँलाई मिल्दैन। ब्लडको ग्रुप हुन्छ, रक्तको समूह हुन्छ। मान्छेको रगत मान्छेले मिल्दैन, पशुको रगत खाएर मिल्ला? कुखुराको रगत पनि मान्छेकै मुखमा, काली बाख्रा छोरा रगत पनि मान्छेकै मुखमा, काली भैँसीको छोराको रगत पनि मान्छेकै मुखमा, च्वाचेको रगत पनि मान्छेकै मुखमा। अनि सन्चो गर्ला, राम्रो गर्ला? नरक पनि जाने अरूलाई हिंसा गर्दाखेरि भनेको छ। प्राणी हिंसाले नरक पनि जाने, पीडा पनि हुने, शरीर बाधा पनि हुने, रोग पनि लाग्ने। अनि बढी महँगो पनि छ त्यो मासु भन्ने चाहिँ अहिले। कति छ किलो, कति छ अहिले त्यहाँ यहाँ सैन्य महिनामा? 1000। त्यसको चाहिँ 10,000 पुग्दै पनि हुन्थ्यो परमेश्वर भगवान्। जति उठाउनुहोस् त हात। फेरि पहिला छोडेका हुँदैन, यो कथा सुनेपछि आजबाट छोड्ने ल त। ऊ एउटाले भनेको थियो मलाई, गुरु छोड्न त छोड्छु, दसैँ र तिहार सिद्ध्याएर छोड्छु भनेको थियो। अर्को चाहिँ जसले धुम्रपान मद्यपान गर्छ, धुम्रपान मद्यपान गर्ने त्यो चाहिँ अयपान नरक पर्ने भनेको छ। अब जलबिरे भन्ने गरेको छु त्यसलाई चाहिँ मैले, जलबिरे खाएपछि ढलबिरे, बढी बढी खाएपछि घाटतिर चलबिरे, त्यस्तो गर्ने चाहिँ उठाउनुहोस् त हात। भगवान् कस्तो सध्य ठाउँमा, कति राम्रो ठाउँमा आइएछ हामी, कसैको मुखमा नपरेको कस्तो भुलमा आइएछ। अयपान नरक त्यो खाएपछि इङ्ग्लिस बोल्न मन लाग्छ अरे हो भन्ने सुने मैले। एउटा खुट्टा जुत्ता लाउने, अरू खुट्टा मोजा लाएर छट मेरो बाटो छोड भन्दै हिँड्ने, त्यस्ता मान्छेहरू चाहिँ बेलुका साँझमा देख्न पाइन्छ। भरे चाहिँ यहाँहरू पनि आउनुहोस्, आज भरे म पनि आउँछु, सँगै नाच्ने हो। अब यहाँनिर जसले भ्रष्टाचार गरेछ, लालभेक्ष नाम गरेको नरप्रणि, नेपालका नेता जति कोही पनि बाँकी नरहने भयो। यहाँ आउने मान्यज्यूलाई भने होइन है, फेरि नआउन्जेललाई भने मैले, फेरि भ्रष्टाचार गर्ने, लालभेक्ष नरक, अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, चोरी गर्ने, जारी गर्ने, पैचारी गर्ने, यो सबै नरक जान्छ भनेपछि भगवान प्रभु यो नरकबाट मुक्ति हुने बाटो के हो? भागवत सुन्ने परीक्षितले शुकदेव स्वामीसँग यो नरकबाट मुक्ति हुने बाटोको बारेमा बडो गम्भीर ज्ञान प्रश्न गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको जय हो।
ओम ओम। समादरणीय उपस्थित श्रद्धालु पक्षमा थोरै मात्रै सम्मानपत्र थिए, हामी जसोतसो मिलाइरहेका थियौँ। अब भने सम्मानपत्रलाई अलिकति व्यवस्थापन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त मैले यो लिस्ट पढ्नेछु। सम्भव हुन्छ भने यो लिस्ट र सम्मानपत्र त्यहीँ बनाएर त्यही एउटा कोठामा तपाईँले के गर्नुभएको छ भने सम्मान पत्र अफिसमा बनाउनु भएको छ अनि यो चाहिँ लिस्ट चाहिँ तपाईँले त्यहाँ बनाउनु भएको छ, त्यसलाई एकै ठाउँमा बनाउनुहोस्। एकै ठाउँमा बनाएर त्यो सम्मान पत्र र लिस्ट, सानो रकमको लिस्टहरू एकैचोटि पठाइदिनु भयो भने हामी सम्मान पत्र एकैचोटि गर्नेछौँ। यदि त्यो मिलेन भने तपाईँले के गर्नुहोस् भने यो लिस्ट पहिला पठाइदिनुहोस् अनि सम्मान पत्र एकमुष्ट रूपमा 5वटा 10वटा भइसकेपछि त्यो ग्रुप एउटा स्वयंसेवक मार्फत यहाँ पठाइदिनुहोस्। यहाँ पठाइसकेपछि मैले सरस्वती वाचन गरेपछि यो सम्मान पत्र तल जान्छ, यहाँ तलपट्टि यहाँ एउटा टेबल ल्याएर राखिदिनु होला। अब किनभने अब व्यवस्था पनि मिलाउनुपर्छ। त्यो टेबलमा यी सम्मान पत्रहरू गएर बसिसकेपछि अनि बोलाएका नामहरू आएर सम्मान पत्र आफ्नो हेर्नुहोस्। यहाँ सम्मान पत्र हेरिसकेपछि त्यो सम्मान पत्र लिएर मञ्चमा गएर पूज्य गुरुदेव व्यासाचार्य गुरुदेवसँग आफ्नो सम्मान ग्रहण गर्ने हाम्रो व्यवस्था छ। हामीले यसरी नै कार्यक्रम गर्ने गर्छौँ। यसरी नै देशव्यापी रूपमा हामीले लगभग 65-70 जिल्लामा हामी यसरी नै कार्यक्रम गर्ने गरेका छौँ। यी कुराको पनि म जानकारी गराउँदै यी सम्मान पत्रहरूलाई एउटा टेबल ल्याएर यहाँनिर राख्नुहोस्, दुईजना स्वयंसेवक यहाँ राख्नुहोस् अनि दुईजना स्वयंसेवक राखिसकेपछि उताबाट आउने दाताको नाउँ, के हो नाम, कति रकम भनेर सोध्नुहोस्। अझ अर्को कुरो पनि सिकाउँछु म, 5,000को छुट्टै, 10,000को छुट्टै, 15,000को छुट्टै, 20,000को छुट्टै बनाएर टेबलमा राख्नुहोस् यी सम्मानपत्र। सम्मानपत्र राखिसकेपछि अनि उहाँको नाम लिएर त्यो सम्मानपत्र लिएर कृपया यहाँ आउनुहोला। अनि यहाँ आइसकेपछि यहाँ हाम्रो गुरुआमाहरू हुनुहुन्छ, दुईजना गुरुआमाहरूले त्यो सम्मानपत्र लिएर गुरुदेवसँग जानुहुन्छ र उहाँलाई सम्मान लिएर हामी यो बाटो तलतिर पठाउनेछौँ। हाम्रो नियम यही हो। यही नियमअनुसार कार्य सम्पादन अगाडि बढाउनको लागि यहाँ विद्यालयका आदरणीय गुरुहरूप्रति विशेष निवेदन गर्न चाहन्छु। अब भने म दाता सम्मानलाई नै जोड्ने अनुमति चाहन्छु। रूपन्देही सैना महिनाबाट 9 बाँसगढीबाट लक्ष्मीपति पाण्डेज्यूबाट शिलालेखमै नाम लेखाउने गरी 11,115 रुपियाँ दान प्रदान।